देखाइदिइहाल्छु। नमस्ते बिबिएस फर्स्ट इयर डियर स्टुडेन्टहरू, आज हामी युनिट 9 पढ्न गइरहेको छौँ। युनिट 9 भनेको accounting for long lived assets हो। यहाँ बोर्ड इक्जाममा यहाँबाट 5 मार्क्समा फिक्स आउँछ। यहाँबाट बोर्ड इक्जाममा कति मार्क्समा फिक्स आउँछ तपाईँहरूको? यहाँबाट चाहिँ 5 मार्क्समा फिक्स आउँछ। र यो भनेको क्वेसन नम्बर 13 को एतिर आउँछ है। क्वेसन नम्बर 13 को एतिर आउँछ, कहिले कहिले 12मा पनि आउन सक्छ। धेरै जस्तो चाहिँ यो क्वेसन नम्बर कतिमा आउँछ त? यो क्वेसन नम्बर 13 को एमा आउँछ, 13 को एमा आउँछ है यहाँ हो। यो भनेको डिप्रिसिएसन हो। डिप्रिसिएसन स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथडमा हामीले दुईटा मेथडमा चाहिँ गर्छौँ। यो डिप्रिसिएसन मेथडबाट आउँछ। Accounting for long lived asset भनेको के हो त? पहिला सुरुमा थोरै यसको जानकारी हेरौँ। Accounting for long lived assets refer to the process of recording, हेर है, हेर्दै जाउँ, process of recording, allocating and reporting the cost of asset. कसको? Cost of asset that are used in business for more than one accounting period, usually more than one year. भनेको मतलब के रहेछ त? दीर्घकालीन सम्पत्ति, लङ लिभ एसेट भनेको लामो समयसम्म टिक्ने सम्पत्तिलाई दीर्घकालीन सम्पत्ति भनिन्छ। जस्तै कुरा गरौँ, घर र जग्गाको कुरा गरौँ। धेरैले बुझेको, धेरैले सुनेको घर र जग्गाकै कुरा गरौँ। यो भनेको लामो समयसम्म टिक्छ। लामो समय भनेको एक वर्षभन्दा बढी अवधिसम्म टिक्छ भने त्यसलाई चाहिँ लामो समय भन्छ, लङ टर्म एसेट भन्छ हो। Usually more than the one year भनेको छ। सच एज के के रहेछ? ल्यान्ड रहेछ, बिल्डिङ रहेछ, मेसिन रहेछ, इक्विपमेन्ट। यो चाहिँ दीर्घकालीन समयसम्म टिक्नेलाई चाहिँ हामीले के भन्दो रहेछ त? लङ लिभ एसेट भनेर भनिँदो रहेछ। These asset are not purchase for resale but for use in operation. यो सम्पत्तिहरू चाहिँ बिक्रीको लागि भन्दा पनि आफ्नै प्रयोजनको लागि धेरैले चाहिँ किन्ने गर्छ होइन। Their cost is capitalize and systematically allocated over their the useful life through the depreciation. अब यो सामानहरू धेरै जस्तो किन्दाखेरि हरेकमा त धेरै जस्तो एप्रिसिएसन लाग्छ। घर जग्गाहरूमा चाहिँ, घर र जग्गामा चाहिँ के गर्ने गर्छ त? धेरै जस्तो एप्रिसिएसन लाग्ने गर्छ। एप्रिसिएसन भनेको के हो? बढ्ने गर्छ। मानिलिउँ मैले 5 वर्ष अगाडि चाहिँ 1 करोडमा घर जग्गा किनेको थिएँ भने अहिलेको त्यसको भ्यालु 2 करोड हुन्थ्यो भनेको मतलब बढ्छ, एप्रिसिएसन। कुनै कुनै ल्यान्डहरू यस्तो ठाउँको जग्गाहरू जुन चाहिँ डिप्रिसिएसन पनि हुन्छ है। मैले 1 करोडमा किनेको जग्गा कहाँ किनेँ त भन्दाखेरि यो चाहिँ बाढी पहिरो आउने ठाउँतिर किनेको रहेछु होइन। थाहा पत्तो नपाइकन सस्तोमा पाएको थियो, बाढी पहिरोले बगायो, बाढी पहिरोको साइडको अब यो जग्गा 1 करोडमा बिक्छ त? जहिले बाढी पहिरो आइरहने, यहाँ चाहिँ विभिन्न कुराहरू भइरहने भनेपछि मान्छेले अब किन्दैन। कुनै कुनै ल्यान्डहरू डिप्रिसिएसन पनि हुनसक्छ। सबै कुरा एप्रिसिएसन हुन्छ भन्ने पनि छैन। गोल्डहरू किने, सुन किन्यो, सुन किने साथै जहिले बढ्छ, एप्रिसिएसन मात्रै हुन्छ भन्ने छ त? डिप्रिसिएसन पनि हुनसक्छ नि हो। हामीले चाहिँ प्रथम डिप्रिसिएसन, डिप्रिसिएसन भनेको मूल्य ह्रासलाई डिप्रिसिएसन भनेर भनिन्छ होइन। जस्तै तपाईँहरूको चाहिँ जग्गामा चाहिँ धेरै जस्तो except land which is not depreciate, ल्यान्डमा चाहिँ धेरै जस्तो चाहिँ डिप्रिसिएसन हुँदैन भनेर भनेको छ। घरहरूमा हुन्छ, मेसिनहरूमा हुन्छ। जस्तै तपाईँले बाइक किन्नुभयो, बाइक 5 लाखमा किन्नु भएको थियो, स्कुटर 3 लाखमा किन्नु भएको थियो होइन। तपाईँले त्यो बाइक किनिसकेपछि अब फेरि 5 लाखमै बेच्छु भनेर पाउँछ त? 5 लाख पाउँदैन नि, त्यसलाई डिप्रिसिएसन भनेर भनिन्छ है। अब यहाँ चाहिँ डिप्रिसिएसन हामीले दुईवटा मेथडमा धेरै जस्तो डिप्रिसिएसन गर्न परिन्छ। कतिवटा मेथडमा डिप्रिसिएसन गर्छौँ रे तपाईँहरूले यो पनि लेख्नु होला है। अहिले पछि म यो पिडिएफ पनि पठाइदिनेछु। यो पिडिएफ नर्मली गुगल क्लासरुम तपाईँहरूसँग छ भने त्यहाँ सधैँ आइरहेको हुन्छ है। गुगल क्लासरुम छ भने यो भिडियो रेकर्ड भएको त्यहाँ आइहाल्छ। अब स्ट्रेट लाइन मेथड भनेको के हो र डिमिनिसिङ ब्यालेन्स मेथड भनेको के हो भन्ने कुरा पनि एकचोटि हेरौँ। स्ट्रेट लाइन भनेको equal depreciation is charge every day. Straight line method भनेको हरेक वर्ष इक्वल डिप्रिसिएसन चार्ज लाग्ने। मैले एउटा के अरे बाइक किनेको थियो, यो वर्ष पनि 10%ले चार्ज लाग्यो, अर्को वर्ष पनि 10%ले घट्यो, अर्को वर्ष पनि 10%ले घट्यो। हरेक वर्ष एउटै पर्सेन्टले चाहिँ चार्ज लाग्छ, डिप्रिसिएसन चार्ज लाग्छ भने त्यसलाई चाहिँ स्ट्रेट लाइन मेथड भनेर भनिन्छ। हरेक वर्ष एउटै चार्ज लाग्नेलाई चाहिँ के भनिन्छ अरे? स्ट्रेट लाइन मेथड भनेर भनिन्छ। रिपिट हुन्छ है, रिपिट नहुने कुरै हुँदैन। पहिला कोर्स कम्प्लिट गरौँ भने मतलब यो बाँकी जुन जुन छ त्यो सकौँ, त्यसपछि फेरि रिपिट त भइहाल्छ त। रिपिट नहुने कुरै हुँदैन। भर्खर भर्खर त नयाँ स्टुडेन्टहरू जोइन हुँदैछ। पहिला मैले पढाउने जति कोर्स सकाउँछु, रिपिट हुँदाखेरि नयाँ टिचरले पढाउनुहुन्छ क्या, नयाँ सरले पढाउनुहुन्छ तिमीहरूलाई, ए तपाईँहरूलाई नयाँ सरले पढाउनुहुन्छ। अनि उहाँ सरले पढाउँदाखेरि फेरि के अरे नयाँ तरिकाले पढाउनुहुन्छ रिपिट हुँदाखेरि। अब एक हप्ता मैले भने त अहिले एक हप्तासम्म चाहिँ रेगुलर तपाईँहरूको क्लास राम्रोसँगले नभए पनि एक हप्तापछि अझै स्टुडेन्टहरू हामी कलेक्सन गर्दैछौँ। यसरी हेर्नु त तपाईँहरू आफै हेर्नु त, 20 जना, तपाईँको 18 जना 15 जना पढाएर त पुग्दै पुग्दैन नि त, हो कि होइन? सरहरूलाई नै दिन पुग्दैन होइन।
जति सक्दो आखिरीमा क्लास नगर्नु, गरिहाल्यो, गरिसकेपछि जति सक्दो धेरै गराउनु होइन। तपाईँहरूले नि आफ्नो साथीहरू छ भने साथीहरूलाई इन्फर्म गर्नु होला, साथीहरूलाई जोइन गराउनु होला, ठिक छ, साथीहरूलाई जोइन गराउनु होला। गर्दै जाँदाखेरि हामीले 100 जना जति चाहिँ बिबिएस फर्स्ट इयरमा पढाउनु पायो भने सरहरू पनि खुसी हुन्छ, पढाउनु रमाइलो होइन। त्यही भएर चाहिँ एक हप्ता जति अझै लाग्छ, स्टुडेन्टहरू थप्दैछन् अनि भनेपछि त लागिहाल्छ है। अर्को टिचरले पढाउनुहुन्छ तपाईँहरूलाई एकाउन्ट, चिन्ता मान्नै पर्दैन, एकदम बबाल टिचर हो। अस्ति मैले हिजो भिडियो पठाएको थिएँ नि, उहाँ सर हो। अनि त्यसपछि डिप्रिसिएसन चाहिँ हरेक वर्ष चाहिँ इक्वली चार्ज लाग्ने भयो, त्यसलाई स्ट्रेट लाइन मेथड भनेको। डिमिनिसिङ ब्यालेन्स मेथड भनेको के हो त? डिप्रिसिएसन चार्ज रिड्युसिङ ब्यालेन्स, यो चाहिँ घट्दै जाने भयो, ब्यालेन्स चाहिँ घटाउँदै जाने भयो भने त्यसलाई डिमिनिसिङ। हेर्दै डिमिनिसिङ भनेको पहिला 20% छ भने 18%, 16%, 14%, 12% यसरी घट्दै जानेलाई डिमिनिसिङ भन्यो। हरेक वर्ष एउटै रेट लाग्नेलाई के भन्ने हो? स्ट्रेट लाइन भन्ने भयो। एमाउन्ट अफ डिप्रिसिएसन भनेको सेम एमाउन्ट एभ्री इयर भनेको मतलब एक वर्षमा 1 लाख तिरेछ भने अर्को वर्ष 1 लाख, अर्को वर्ष 1 लाख, अर्को वर्ष 1 लाख, यसमा चाहिँ घट्दै जान्छ। पहिलो वर्ष 1 लाख रुपियाँ डिप्रिसिएसन तिरेको छ भने अर्को वर्ष चाहिँ 80,000 रुपियाँ, अर्को वर्ष 70,000 रुपियाँ, त्यसरी घट्दै जाने चाहिँ डिमिनिसिङ भयो है। डिमिनिसिङ भन्नु नै डिक्रिज हुनु हो क्या स्टुडेन्ट। डिमिनिसिङ भन्ने भने के हो र? घट्नु हो। क्यालकुलेसन बेस ओरिजिनल कस्टमा चाहिँ क्यालकुलेसन गर्छ भने बुक भ्यालुमा कस्ट माइनस एकुमुलेटेड डिप्रिसिएसन घटाइवरिकन चाहिँ क्यालकुलेसन गर्छ है। यो चाहिँ ओरिजिनल कस्टमै क्यालकुलेसन, 5 लाखमा किनेको छ भने 5 लाखकै डिप्रिसिएसन रेट लगाइदिने। यसमा चाहिँ जतिमा किनेको छ त्यसमा कति पर्सेन्ट डिप्रिसिएसन लगायो अनि त्यसलाई चाहिँ डिप्रिसिएसनको रेट लगाउनु पऱ्यो। फर्मुलाको कुरा गर्ने हो भने depreciation cost minus face value residual value divide by useful life अनि बुक भ्यालु इन्टु रेट। यता चाहिँ बुक भ्यालु इन्टु रेट, यता चाहिँ बुक भ्यालुले क्यालकुलेसन गर्छ, यसमा चाहिँ एक्चुअल कस्टले, ओरिजिनल कस्टले क्यालकुलेसन गर्छ है। एसेट रिड्युस इन्फर्मली, यसमा चाहिँ reduce rapidly in every year, यसमा चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ रिड्युस हुने हो, यसमा चाहिँ हरेक वर्ष के हुने भयो त? रिड्युस घट्ने भयो, भ्यालु घट्ने भयो। इक्जाम्पल हेरौँ, asset with equally utility furniture, furniture हरेक वर्ष एउटै रेटले घट्ने भयो, यसमा चाहिँ मेसिनरी होइन। त्यसपछि equal distribution over the life, हरेक वर्षसम्म चाहिँ इक्वल डिस्ट्रिब्युसन हुने भयो, यसमा चाहिँ हायर कहिले लोवर पनि हुन सक्ने छ भन्ने चान्स देखाएको छ है डिमिनिसिङमा। यो चाहिँ रहेको छ बेसिस स्ट्रेट लाइन मेथड र डिमिनिसिङ ब्यालेन्स मेथड। अब हाम्रो बोर्ड इक्जाममा चाहिँ योभन्दा अगाडि पालो कुन चाहिँ मेथडमा आएको छ, तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ ओल्ड is गोल्डको अहिले नयाँ है, नयाँ ओल्ड is गोल्डको 2082को जोसँग छ उहाँले चाहिँ 2082को ओल्ड is gold भएको मान्छेले चाहिँ एकाउन्टको क्वेसन मात्रै, ओल्ड is गोल्डको क्वेसन मात्रै पिडिएफ बनाएर पठाइदिनु होला ल। तपाईँहरूसँग भएको ओल्ड is gold छ होला नि, त्यसको के गर्नु त पिडिएफ बनाएर पठाइदिनु होला है। पिडिएफ बनाएर टक्क पारेर मलाई पठाइदिनु होला, अनि त्यही अनुसारले झन् पढाउँदा सजिलो हुन्छ, किनभने मसँग छैन कि। अनि पछि त्यही पिडिएफ हामी वेबसाइटमा पनि राखिदिन्छौँ, झन् सजिलो हुन्छ है त। त्यसपछि तपाईँहरूको नाम पनि लेखेर पठाउनु होला, तपाईँहरूको नाम मेन्सन गरेर राखिदिन्छु है त। ल यो अहिले पछि लेख्नु है, लेख्ने चाहिँ। अर्को हामीलाई यसमा के इम्पोर्टेन्ट छ भन्दाखेरि थ्योरिटिकल पाटो त इम्पोर्टेन्ट छैन, त्यही पनि हामीले हेरौँ। अर्को क्यापिटल एक्सपेन्डिचर भनेको के हो र रेभिन्यू एक्सपेन्डिचर भनेको के हो भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। क्यापिटल एक्सपेन्डिचर भनेको के रहेछ त? Expenditure incur to acquire the improve long term asset, long टर्मसम्मको चाहिँ एसेटलाई चाहिँ इम्प्रुभ गर्छ भने त्यसलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भनेर भनिँदो रहेछ। के भनेर भनिँदो रहेछ त? क्यापिटल एक्सपेन्डिचर भनेर भनिँदो रहेछ। ठिक छ। क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च भन्छ। दीर्घकालीन सम्पत्ति किन्न वा सुधार गर्न गरिएको खर्चलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भन्छ है। लङ टर्मसम्मको लागि चाहिँ भनेको मतलब के हो भन्दाखेरि हामीले चाहिँ दीर्घकालीन कुनै पनि सामान किन्न छ, अब जस्तै मैले चाहिँ घरमा चाहिँ मेसिन किन्नु छ, मेसिन किन्दाखेरि लाग्ने खर्चलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भन्दो रहेछ होइन। रेभिन्यू एक्सपेन्डिचर भनेको के हो? Revenue expenditure incur day to day business operation. यसमा चाहिँ खर्च, एक्सपेन्डिचर भनेकै खर्च, दिनानुदिन लाग्ने खर्च रेकर्ड गरिन्छ भने त्यसलाई रेभिन्यू एक्सपेन्डिचर भन्छ। अब मैले कुनै सामान एउटा मेसिन किन्दैछु, लामो समयको लागि एकैचोटि ढ्यापै किन्दैछु, त्यो किन्दाखेरि लाग्ने खर्चलाई क्यापिटल एक्सपेन्डिचर पुँजीको खर्च भन्छ। रेभिन्यू एक्सपेन्डिचर भनेको डे टु डे हुने खर्चलाई रेभिन्यू एक्सपेन्डिचर भन्छ। नेचर, यो एउटा लङ टर्म बेनिफिट हो, एक वर्षभन्दा बढी टिक्ने, यो चाहिँ सर्ट टर्म बेनिफिट हो होइन। ब्यालेन्स सिटको एसेटमा युज गरिन्छ, प्रोफिट एन्ड लसमा युज गरिन्छ। Increase earning capacity and efficiency, यसले चाहिँ अर्निङ क्यापासिटी बढाउँछ। जस्तै मैले घर बनाएँ, अब घर बनाएँ 2 करोड घर बनाएँ भने त्यसपछि त 2 करोड 50 लाख आउँदो हो नि त, यसले चाहिँ नर्मल अपरेसनलाई मेन्टेन गर्ने भयो।
यसको प्रफिट हेरौँ, does not fully reduce current profit। यसले चाहिँ करेन्ट प्रफिटलाई रिड्युस गर्दैन, जहिले बढाइरहन्छ धेरै जस्तो। यसले चाहिँ धेरै जस्तो रिड्युसै गर्छ रेभिन्यू एक्सपेन्डिचरलाई। नन रेकरिङ अर ओकेजनली हुन्छ, यो चाहिँ कहिलेकाहीँ हुन्छ, यो चाहिँ जहिले डे टु डे हुने भयो है। जस्तै इक्जाम्पललाई हेर्ने भने मेसिन किन्नु, बिल्डिङ किन्नु होइन, किन्दाखेरि लाग्ने इन्स्टलेसन चार्जहरूलाई चाहिँ क्यापिटल एक्सपेन्डिचर भन्छ। रेभिन्यू एक्सपेन्डिचर भनेको वेजेस, रेन्ट, रिपेयर, इलेक्ट्रिसिटीलाई चाहिँ रेभिन्यू एक्सपेन्डिचर भन्छ। ल अब तपाईँहरूले म सँगसँगै लेख्नु होला यिनीहरूको फर्मुलाहरू है त, फर्मुलाहरू लेखौँ है त, थोरै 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 फर्मुलाहरू लेखौँ। यसमा चाहिँ के हुनुपर्छ, डिप्रिसिएसन पर इयरको पर आवरको फर्मुला कसरी निकाल्ने? डिप्रिसिएसन पर आवरको फर्मुला निकाल्नलाई original cost minus scrap value। Depreciation निकाल्नलाई formula original cost minus scrap value divide by estimate useful life। ल डिप्रिसिएसन निकाल्नको लागि original cost minus scrap value divide by estimate useful life लेख्नु पर्दछ। लेख्दै पनि जाउँ है, लेख्दै पनि जाउँ। ल सुनिता बाहेक अरू सबैले पुरा देखेको छ जस्तो लाग्यो, किनभने उसले मात्रै भनिरहेको छ। एकचोटि हेर न है आफू। त्यसपछि अरूले पुरै देखिरहेको छौ? अरू स्टुडेन्टले पुरै देखिरहेछ?
हजुर।
खै है त, देखिरहेछ है। लेख्दै पनि गरौँ ल, लेख्दै बोल्दै लेख्दै गरौँ। त्यसपछि original cost straight line fixed installment method on the basis of estimated working life of assets। हेरौँ एनुअल डिप्रिसिएसन कसरी निकाल्दो रहेछ त्यतिखेर। Cost of asset minus estimated scrap value divided by useful life of the asset। Annual depreciation को फर्मुला है। अर्को भनेको रेट अफ डिप्रिसिएसन निकाल्नलाई ओरिजिनल कस्टको बेला, स्ट्रेट लाइनको बेला, फिक्स इन्स्टलमेन्ट बेला, यो भनेको स्ट्रेट लाइन मेथड हो है। स्ट्रेट लाइन मेथडको बेलामा चाहिँ एनुअल डिप्रिसिएसन कसरी निकाल्दो रहेछ भन्दाखेरि कस्ट अफ एसेट, सम्पत्तिको कति हो रुपैयाँ र स्क्रैप भ्यालु कति छ र युजफुल लाइफ 5 वर्ष, 6 वर्ष, 10 वर्ष कति हो एनुअल डिप्रिसिएसन, वर्षको डिप्रिसिएसन यसरी निकाल्छ स्ट्रेट लाइन मेथडमा। अनि अर्को रेट अफ डिप्रिसिएसन चाहिँ कसरी निकाल्छ त, कति पर्सेन्टको डिप्रिसिएसन भनेर। हजुर चक्लेट राख्नु, मेरो स्टुडेन्टहरूलाई टेस्ट दिँदाखेरि जसले टप हान्छ उसलाई दिन्छु।
कति राख्नुहुन्छ? म चारवटा पो छ अनि।
टप हान्नेलाई भनेपछि टप हान्नेले एकजनाले पाउँछ त नि, चारजनाले टप हान्छ त, फर्स्ट सेकेन्ड थर्डलाई। ल
चारजना भनेर एक कुन्डा पठाएको छु यहाँ हाम्रो चारजना छ नि त।
कसले? रोयल्टी भयो। ल कस्ट अफ एसेट है इन्टु 100%। ल डिप्रिसिएसन रेट चाहिँ यसरी निकाल्छ, एनुअल डिप्रिसिएसन बेसिस। हामीले अघि अहिले निकालेको डिप्रिसिएसन यति है। एनुअल डिप्रिसिएसन मानौँ यहाँ चाहिँ 1 लाख निकाल्यो भने हो, 1 लाख divide by cost of asset, 1 lakh depreciation निकाल्यो, त्यसको कस्ट चाहिँ 10 लाख थियो भने इन्टु 100% गर्दाखेरि यति पर्सेन्ट डिप्रिसिएसन तिर्नु पर्दो रहेछ भन्ने कुरा है त। ठिक छ, लेख्दै जाउँ, लेख्दै जाउँ। हिसाब हाम्रो 5 मार्क्सको हो। अब पाँचमा धेरैजना स्टुडेन्टले 3 मार्क्स त ल्याइ नै हाल्छ इजिली। पाँचमा पाँचै ल्याउनुलाई अलिकति राम्ररी पढ्नुपर्छ है। अनि अन the basis of, यो चाहिँ के हो त? On the basis of estimated working life asset है। अर्को सँगसँगै सारौँ है त। छुट्यो भने बरु स्क्रिनसट गर्नु होला। एनुअल लेखेको है। स्क्रैप भ्याल्यु भनेको के हो स्टुडेन्टहरू, तिमीलाई थाहा छ? स्क्रैप भ्यालु भनेको टुटे फुटेको सामानहरू बेचेर पनि आउनेलाई चाहिँ स्क्रैप भ्यालु भन्छ है। जस्तै मैले एउटा कुनै पनि फर्निचर बनाउन लाग्दाखेरि फर्निचरको लागि काटेको काठहरू सबै फर्निचरमै जान्छ भन्ने छैन नि, बाँकी पनि त हुन्छ अलिअलि हो, त्यसलाई चाहिँ स्क्रैप भ्यालु भन्छ। क्वेसन कसैले पठाएको भए आज सानो 2 मार्क्सको लागि हल पनि गर्नुहुन्थ्यो। 2 मार्क्सको लागि क्वेसन कसैले पठाउँदा यो डिप्रिसिएसनको 2 मार्क्सको लङ क्वेसन जुन पठाइ नि हुन्छ ग्रुपमा हाल त। कसैले क्वेसन पठायो होला त तपाईँहरू मध्येमा? खुसबुले पठायो है। हेर है, थ्योरी पनि आउँछ नि, थ्योरी पनि 5 आउँछ, थ्योरी पनि आउँछ, त्यही भएर मैले यहाँ थ्योरी पनि डिस्क्राइब गरिदिएको छु। इन्टेन्जिबल एसेट र टेन्जिबल एसेटको पनि आइरहेको रहेछ है। अनि क्यापिटल रेभिन्यू र क्यापिटल इन्कम र रेभिन्यू इन्कम पनि आइरहेको छ, तिनीहरूको थ्योरी पनि म हालिदिने छु है त। ल यो क्वेसन हेरौँ त एकचोटि। यसमा खासमा बुझ्नुपर्ने केही पनि छैन, जर्नल इन्ट्री हो। जर्नल इन्ट्री पुगिसकेपछि अलिकति ध्यान दिएर हेर्नु होला। पाँचमा पाँचै मार्क्स नआए पनि कसैले 3 ल्याउन सक्छ, धेरै जस्तोले चाहिँ पाँचमा पाँचै ल्याउने तरिकाले पढ्नु पऱ्यो है त। यो क्वेसन हेरौँ, यसमा के भनेको छ? ब्यालेन्स अफ वैशाख 1 गते 2076 सालमा चाहिँ मेसिनरीको सम्पत्ति चाहिँ कति रहेछ त? 2076मा 2,24,000 रे। यसको किनेको रहेछ 2074मा, 74मा किनेको चिज 76मा जाँदा 2,24,000 परेको रहेछ। डिप्रिसिएसन चाहिँ 20% लागेको रहेछ हरेक वर्ष डिमिनिसिङ ब्यालेन्स मेथडमा। अनि 2076 31मा जाँदाखेरि चाहिँ भनेपछि चैत्रमा एक वर्षमा चाहिँ मेसिन बेचेको रहेछ 1,80,000मा, भनेपछि 20% डिप्रिसिएसन लागिवरिकन चाहिँ 1,80,000 बेचेको रहेछ। यो भने के हो? एउटा मेसिन किनेको रहेछ, बाइक किनेको रहेछ, एउटा बाइक किनेको रहेछ। कहिले किनेको रहेछ त? फर्स्ट वैशाख 1 महिना 1 गते 2074मा किनेको रहेछ।
होइन, 74मा किनेको रहेछ। कतिमा किनेको रहेछ? 2,24,000मा किनेको रहेछ। नचलाइ बसेछ। 1 महिना 1 गते 2076 सालमा पनि त्यसको पैसा 2,24,000 नै रहेछ अरे। अनि अब उसले एक वर्ष चलायो, 1 महिना 1 12 1 गते 12 महिना 1 गते 2076, एक वर्ष चलायो। एक वर्ष चलाएर बेच्दाखेरि चाहिँ 1,80,000मा बेच्यो अरे। भने डिप्रिसिएसन चाहिँ 20% चार्ज लाग्यो भने मेसिनको भ्यालु कति थियो त भनेर निकाल अरे। मेसिनको भ्यालु कसरी निकाल्छ? 2,24,000, यसो गर, 2,24,000 है, डिभाइड बाई